तनहुँको शुक्ला गण्डकीमा बैङ्कको जागिर छाडेर यति ठुलो कालिज फर्म गर्दैछन् 30 वर्षीय युवा व्यवसायी। दर्शक महानुभाव, यति बेला हामी तनहुँको शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 1 मा आइपुगेका छौँ, जहाँ देख्न सक्नुहुन्छ एकजना युवाले यति ठुलो फर्म बनाएर कालिज पालन गरिरहेका छन्। तपाईहरूले दृश्यमा देखिरहनुभएका यी युवा हुन् 30 वर्षीय दिनेश राज ढकाल, जसले पहिला बैङ्कमा जागिर गर्थे। 26 वर्षको उमेरमा अब मैले जागिर खाएर अरूको व्यवसाय गर्नुभन्दा आफैले आफ्नो देश त्यहीमाथि पुर्खौली सम्पत्तिमा केही गर्नुपर्छ भनेर सोच बनाएर बैङ्कको जागिर छाडेर उनी कालिज फर्मतिर आकर्षित भएका छन्। बैङ्कमा जागिर खाने युवालाई 81 कालिज फर्म गर्नु सजिलो विषय पनि थिएन। कालिज फर्म सुरु गर्दा पहिलो वर्षमा उनले धेरै नोक्सानी पनि बेहोरेका छन्। अहिले उनले यो कालिज फर्म गर्दै आएको 4 वर्ष पुरा भएको छ। 26 वर्षको हुँदा बैङ्कको जागिर छाडेर व्यवसाय सुरु गरेका उनी अहिले 30 वर्षका भएका छन्। हालसम्म यो कालिज फर्ममा 1 करोडभन्दा बढी लगानी गरेको उनले बताउँछन्। यो वर्ष मात्रै 10,000 भन्दा बढी कालिज उत्पादन गर्ने लक्ष्य लिँदै उनी अगाडि बढिरहेका छन्। अहिले यो ठाउँमा उनले लोभलाग्दो तरिकाले उत्कृष्ट तरिकाले कालिज फर्म गरिरहेका छन्। आफ्नै देशमा कर्म गर्दा उनलाई न कुनै निकायबाट अनुदान मिल्छ, न कुनै हौसला मिल्छ, न कसैले चासो दिन्छन्। उनी आफ्नै घर परिवार सबैजना मिलेर आफ्नो कर्म निरन्तर गरिरहेका छन्। सरकारबाट कुनै अनुदान आउला भन्दा पनि आफूले कर्म गर्यो भने फल मिल्नेछ भनेर आफ्नो कर्ममा विश्वास गर्दै उनी अहिले अगाडि बढिरहेका छन्। हो दर्शक महानुभाव, उनै युवा जसले नेपालमा म केही गर्छु भनेर कालिज फर्म गइरहेका छन्, आज उनैसँग हामी यो विशेष कुराकानी गर्दैछौँ।
हजुर, सम्पूर्णमा नमस्कार। मेरो नाम दिनेश राज ढकाल। म चाहिँ अब यहाँको कृषक भनौँ, शुक्ला गण्डकी नगरपालिका 1 को कृषक परेँ। अब मेरो चाहिँ विशेष व्यवसाय भनेको कालिज प्लस सुन्तला। कालिज फर्म चाहिँ व्यावसायिक हिसाबले गण्डकी प्रदेशकै ठुलो बनाऊ कि भन्ने उद्देश्यका साथ म अगाडि बढिरहेको छु।
कति भयो तपाईँले सुरु गर्नुभएको चाहिँ?
यो सुरु गरेको 4 वर्ष भयो सर। 4 वर्षमा आजसम्ममा लगभग अहिलेको वर्षमा 10,000 भन्दा माथि कालिज चाहिँ उत्पादन गर्ने उद्देश्य छ। सुरुमा यो ठाउँमा चाहिँ कस्तो थियो भन्दा तपाईँको यो पुर्ख्यौली जग्गा हो। पुर्ख्यौली जग्गामा चाहिँ अब पहिला सुन्तला घारी थियो। सुन्तला घारी हुँदाखेरि अब यसका चुनौतीहरू धेरै भए। पहिला चाहिँ हामीले अलिकति कुखुरा पालन, ब्रोइलर पालन व्यवसाय गरियो। ब्रोइलरबाट सक्सेस हुन सकिएन। त्यसपछि चाहिँ फर्म थप्दै थप्दै गएर कालिजमा चाहिँ संरचना सुरु गरियो। कालिजबाट चाहिँ अहिले राम्रो नै छ भनौँ। पहिला चाहिँ म ब्याङ्कमा काम गर्थेँ। ब्याङ्कमा काम गर्दाखेरि ब्याङ्कको जागिर चाहिँ अलिक सक्सेस भएन भन्नाले अब तलब पनि अब बालबच्चा परिवार पाल्दाखेरि त्यो ब्याङ्कको जागिरले पुगेन। अब 20-22 हजार तलब हुन्थ्यो सुरुमा चाहिँ बेसिकमा। अब त्यसले गर्दाखेरि 4 वर्ष अगाडिको कुरा गरेको, अहिले त बढिया छ। त्यतिखेर चाहिँ थोरै थियो। त्यो हुनाले होइन कृषिमै गर्नुपर्छ, अब व्यवसाय नै गर्नुपर्छ। व्यवसायमा नि कुन रोज्ने त भन्दाखेरि कृषि पेसामा चाहिँ कृषिमा नि अझै त्यसमा कुन रोज्ने भन्दा कालिज फर्म है। त्यो कुराले गर्दाखेरि अब कालिजमा चाहिँ सफल हुन पाइयो।
कालिजको बारेमा पहिला त जानकारी थिएन होला तपाईँलाई, फेरि
कालिजको बारेमा खासै जानकारी थिएन। अब सुरुमा चाहिँ कसरी पाल्ने, धेरै मरे नि सर पहिला सुरुमा त। तपाईँको सुरुको वर्ष कोही अब ठुङ्गेर मर्ने, कोही चाहिँ अब चल्लामै मर्ने, त्यस्ता चुनौतीहरू पार गर्दै गर्दै आज यो ठाउँमा आइपुग्या।
कति राख्नुभएको थियो सुरुमा चाहिँ कालिजहरू?
सुरुमा त 4 वर्ष अगाडि त जम्मा तपाईँको 120वटा पोथी, त्यही 7-8वटा भाले थिए, त्यहीँबाट सुरुवात भएको।
कहाँबाट ल्याउनु भयो त्यो चाहिँ?
यो मैले उहाँ चितवनबाट मगाएको, साथीहरूसँग यस्तै फर्म सानो देखियो अनि चितवनबाट चाहिँ अलिकति यसो रहर गरौँ न त, विचार गरौँ कस्तो हुँदो रहेछ, अब भयो भने भइहाल्ला, नभयो भने अब जे त होला होला भनेर विचार गरेको।
हजुर,
तर चाहिँ एकदम राम्रो भयो, अहिलेसम्मलाई चाहिँ एकदम सेटिस्फाई नै छु, सन्तोषजनक।
सुरुमा चाहिँ अलिक गाह्रो भयो।
सुरुमा चाहिँ भयङ्कर गाह्रो भयो। सुरुमा त तपाईँको यो जङ्गल एरिया छ, अब तपाईँले देखिहाल्नु भएको छ।
हजुर,
जङ्गल एरियामा चाहिँ अब वन्यजन्तुहरूले पनि अलि अप्ठ्यारो पारिदियो क्या। तपाईँको कहिले अब यहाँ आउने आक्रमण गर्ने, कहिले चाहिँ अब त्यो मलछाप्रोले आएर आक्रमण गरेर सुरुको दिन, सुरुको वर्ष 70वटा चाहिँ मलछाप्रोले हानिदियो। त्यो कारणले गर्दा ओहो हुँदैन कि भन्ने एकदम डर लाग्यो। होइन यो पेसा नि हुँदैन, यसले डुबाउँछ अब यो भन्ने एकदम हार खाइसकेको थिएँ। तर चाहिँ होइन, यत्तिको मान्छेले हार खानुहुन्न, यत्तिको बेला चाहिँ हार खानुहुन्न भन्ने हिसाबले चुनौती पार गर्दै गर्दै आज यो ठाउँमा आउनु सफल भयो सर।
कस्तो छ बजार चाहिँ अहिले?
बजार चाहिँ तपाईँको अहिलेको समयमा चाहिँ बजारमा पुर्याउन एकदम गाह्रो छ, पुर्याउन सकिँदै सकिन्न क्या। तपाईँको डिमान्ड एकदम धेरै छ, माग धेरै छ, पुर्याउने अब तपाईँको कस्टमरहरू चाहिँ धेरै हुनुहुन्छ भनौँ।
डिमान्ड लगानी पनि धेरै नै होला।
लगानी लगभग तपाईँको 1 करोडको हाराहारीमा पुग्यो अहिलेसम्ममा। हजुर, सबै यो हाम्रो डिपिटिएस कृषि फर्मको चाहिँ मूल्याङ्कन गर्दाखेरि 1 करोडको हाराहारीमा चाहिँ लगानी 1 करोड क्रस भइसक्यो अहिलेसम्ममा त।
जस्तै यहाँको संरचना सुरुमा चाहिँ कस्तो थियो थोरै भनिदिनु न।
संरचना चाहिँ यहाँ अब तपाईँको केही पनि थिएन, घाँस पलाउँथ्यो सर्लक्कै, अब यहाँ डोजर लाएर सम्याइयो। पहिला अब खेतीपाती अलिअलि मकै सकै हुन्थ्यो, अनि यो पुर्ख्यौली तरिकाले चाहिँ खेतीपाती गरेर केही फाइदाजनक हुँदैन भन्ने हिसाबले अलिकति हामी आधुनिक यङ जेनेरेसनको मान्छे भएर आधुनिक टेक्नोलोजी तरिकाले जानुपर्छ भन्ने हिसाबले यो चाहिँ सुरुमा नेट जाली हालेर तपाईँको चाहिँ चल्ला ब्लिडिङको लागि चाहिँ यता हुन्छन् है। ब्लिडिङको लागि छुट्टै छाना हालेर चाहिँ तपाईँको सानो 1-1.5 महिनासम्ममा चाहिँ तपाईँको पानी परिराख्ने कारणले गर्दा है, यो बर्खाको सिजनमा त पानी पर्छ, पानी पर्दाखेरि चल्लाहरू 1-1.5 महिनासम्ममा चाहिँ अलिक मर्ने कारणले गर्दाखेरि हाम्रो चाहिँ छाना हालेर भित्रपट्टि चाहिँ छुट्टै बनाइन्छ। त्यसपछि चाहिँ बाहिर छोड्ने चाहिँ अब हाम्रो 1-1.5 महिना 2 महिनापछि बाहिर छोडिन्छ यसरी।
यहाँ चाहिँ कति छन् अहिले, कसरी पालिरहनु भएको छ त्यो थोरै भन्नु।
यहाँ चाहिँ अहिले अन्डाको लागि मात्रै तपाईँको 450 पोथी छन्, त्यो 80-90 वटा जति भाले होलान्। अब चल्ला चाहिँ उत्पादन भइरहेछ, कोही अब अन्डा मेसिनमा छन्, अब यतिखेर अन्डा पार्ने सिजन हो, कोही अन्डा मेसिनमा छन्, कोही चल्लाहरू अब तपाईँहरूले देखिहाल्नुभयो।
कस्तो दाना खुवाएर गर्नुहुन्छ कि यहाँ के छ खास?
हाम्रो चाहिँ दाना भन्नाले दाना पनि त अब खुवाउनु पऱ्यो, कुनै बेला चाहिँ अब दानै नखुवाउने भन्ने कुरा हुँदैन, तर विशेष गरी हाम्रो चाहिँ 25% दाना हुन्छ, 50% घाँस हुन्छ। घाँस पनि तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले यहाँ टन्नै घाँसहरू छ। घाँस हामीले चाहिँ के गरिन्छ भन्दा सबै जङ्गलको घाँस, त्यो बारीको घाँस, सुन्तला बगैँचाको घाँस चाहिँ उक्काउँदै ल्याउँदै हाल्दै, उक्काउँदै ल्याउँदै हाल्दै, किनकि त्यो घाँस खाएपछि कालिजमा मासुको टेस्ट नै अर्को आउँछ क्या। जति चाहिँ दाना खुवाएको कालिजभन्दा घाँस खुवाएको कालिजमा चाहिँ तपाईँहरूले अब टेस्टमा चाहिँ फरक आउँछ। अब उपभोक्ताहरूले पनि के भन्नुहुन्छ भन्दा तपाईँको कालिज साह्रै मिठो छ भन्ने कारण के भन्दा हाम्रो चिसो हावापानीमा हुर्केको कालिज भयो, त्यो कारणले गर्दा एकदम मिठो चाहिँ मिठो हुन्छ। यो अस्ट्रेलियन जातको कालिज हो सर, यो अस्ट्रेलियन जात रिङनेक भन्ने हो। यसमा चाहिँ दुईवटा कलर छ। ब्लिडिङ
जस्तै अनुदानहरू आउँछ भन्ने सुनिन्छ अरू फर्महरूमा त,
अनुदानहरू चाहिँ अब त्यो झोला कागजपत्र बोक्नेले झोले अनुदान चाहिँ खाइरहेको हुँदो रहेछन् के अरे, अब त्यस्तो सुनिन्छ। तर झोले किसानले अब हामी चाहिँ मेन मुख्य आबद्ध भएर हामी चाहिँ अनुदान लिन जान पनि भ्याइँदैन, त्यस्तोलाई चाहिँ सरकारले प्रोत्साहन गरेर चाहिँ फर्ममै आइदियोस् भन्ने मेरो चाहिँ सोचाइ छ।
जस तपाईँहरू भठा आइपुगेको छैन।
हामी अनुदान लिन जान पनि भ्याइँदैन, अनुदान खुल्याएको छ भन्छन्, के भन्छन् होइन, यति ठाउँमा चाहिँ अब फर्म भर्नुहोस् भन्छन्, अब फर्म भर्न जाँदै तपाईँको चाहिँ एक दिन जान्छ, अब यहाँ चाहिँ एक दिन जाने बित्तिकै अब कालिज चाहिँ अब तपाईँको दाना पानी खान पाएनन्, अब त हेर्न सकिएन, त्यस्तो गाह्रो भयो भने एक दिनमा चाहिँ दसौँ हजार हजारौँ लस हुन्छ। त्यो कारणले गर्दा हामी चाहिँ जान भ्याइँदैन। जुन चाहिँ झोला फर्म बनाउने चाहिँ पान नम्बर दर्ता गर्ने त्यस्ता चाहिँ अब झोला पोको पार्ने हिँड्ने चाहिँ तिनीहरूको फुर्सद हुँदो रहेछ, तिनीहरू जहिले हुन्छ त्यसले फुत्त फुत्त भागिहाल्छन्। हेर्नुहोस् हाम्रो चाहिँ फुर्सद नहुने भएर हामी जान नभ्याइने।
जस्तै पछिल्लो समय युवाहरू विदेश गइरहेको अवस्था छ, तपाईँले चाहिँ नेपालमा नै केही गरेर देखाउँछु भनेर लगाइरहनु भएको छ, के भन्नुहुन्छ युवाहरूलाई चाहिँ के छ तपाईँको चाहिँ?
अब नेपालमा गर्छु भनेको युवाहरूलाई चाहिँ अब सकेसम्म चाहिँ नजानुहोस्, अब आफ्नै जन्मभूमिमा केही गर्नुहोस् भन्छु। तर देशको अवस्था परिस्थितिले गर्दाखेरि त दिगदार लाग्दछ है। तपाईँको यो फर्ममा हेर्दाखेरि सुन्दर देखिए पनि तपाईँ बाहिर बाटोघाटो हेर्नुहोस् होइन, राजनीति हेर्नुहोस्, तपाईँको चाहिँ महँगी हेर्नुहोस्, त्यो अवस्थाले गर्दाखेरि धानि नै नसकिने चाहिँ अब के गर्ने त, बाध्यताले जानुपर्ने अवस्था आउँछ। घर परिवारमा चाहिँ फ्यामिलीमा चाहिँ अब दाल भात खानै गाह्रो भएका त जानु पऱ्यो। उहाँहरूलाई चाहिँ सकेसम्म चाहिँ नजानुहोस्, केही गर्नुहोस्। अब सरकारले पनि अब कृषकलाई चाहिँ पहिला त अब यसो अनुदान स्वरूप चाहिँ सस्तोमा ब्याज लोन दिएको थियो, अहिले त त्यो पनि छोडेछ, त्यो पनि बन्द गरेछ। अब अलिकति प्रोत्साहन गरोस् भन्ने चाहन्छु कि, तैपनि अब सरकार चाहिँ गतिलो छैन। पोखरा लेखनाथ रूपाताल भन्ने ठाउँमा, रूपातालको नजिकै,
हजुर
तालको नजिकै छ। हाम्रो चाहिँ चल्लाहरू यहाँबाट बिक्री वितरण भइरहेको छ।
हजुर।
अनि मासुको लागि पनि तपाईँहरूलाई चाहिँ पोखरा, लेखनाथ अनि यो दुलेगौडा, खैरेनी, यो चाहिँ विशेष गरी हाम्रो होम डेलिभरी फ्री सर्भिस छ यतिमा।
यतिमा चाहिँ फ्री सर्भिस छ। तपाईँको पोखरा, लेखनाथ, दुलेगौडा, अब यो खैरेनी भन्दा बाहेक टाढा पठाउनु परेको खण्डमा चाहिँ हाम्रो त्यो 100 रुपियाँ प्रति गोटा 100 रुपियाँ चाहिँ यो डेलिभरी चार्ज लाग्ने गरेर त्यसरी ग्राहक मार्फत।
यी चाहिँ कति दिनका चल्लाहरू हुने चाहिँ?
यो चाहिँ तपाईँको आज 8 दिनको चल्ला भयो, 8 दिनको चल्ला भयो।
8 दिन।
अब भोलि मात्रै जुन हाम्रो त्यो एउटा टिनका छानामुनिको फर्ममा चाहिँ त्यो भोलि मात्रै लान मिल्छ।
हजुर।
अब चाहिँ तपाईँको यो चाहिँ जुन लाइटिङ छ, लाइटिङ चाहिँ अब बन्द गरिन्छ, अब हिजोबाट बन्द भयो।
मान्छे यी चाहिँ अब बेच्नको लागि पनि तयार हुन्।
बेच्नको लागि अब चल्लाको लागि चाहिँ हामीले फेरि एक दिने चल्ला भन्दा अब यो हुर्किसकेको चल्ला, अब यसरी सबै यो हुर्किसकेको चल्लाहरू चाहिँ पठाउँदाखेरि हामीलाई मर्ने सम्भावना एकदम कम हुने र अब कृषकहरूलाई पनि तपाईँको के हुन्छ भन्दाखेरि यो फर्मबाट ल्याएको चल्ला चाहिँ राम्रो भयो भनेर चाहिँ जस पाइन्छ भनौँ न।
हजुर। कसरी दिनुभयो नि चल्लाहरू चाहिँ?
यो चल्ला चाहिँ हाम्रो एक दिने चल्ला 200 रुपियाँ लागेको छ। यो हाम्रो हुर्किसकेको चल्ला अब एक हप्ता पछिको चल्ला चाहिँ तपाईँको प्रति गोटा रु 250। अब भोल्युम अनुसार हुन्छ। अब यसमा चाहिँ अब जुन हजारभन्दा माथि, अब यहाँ त हजारको आसपासमा छन्, हजारभन्दा माथि उठाउनलाई 250, अब 5-10वटा 10-15वटा कति चाहिन्छ उहाँहरूलाई त्यो थोरै थोरै पाल्ने रहर भएकोलाई चाहिँ अब डेलिभरी सहित गरेर हामीले 300 रुपियाँ घरमै पुर्याइदिने गरेर।
हजुर। भनेपछि चल्ला नि पाइयो, कालिज पनि पाइयो, मासु चाहिए नि पाइयो, सबै चिज पाइयो।
हजुर, काली मासु चाहियो सबै चिज तपाईँको पोखरा, लेखनाथ, दुलेगौडा, खैरेनी यति भागमा चाहिँ फ्री होम डेलिभरी।